सास फेर्न सजिलो छ के आधा मोटो छाडी, आफू फले चामल भइगई मलाई ढुटो पाडी। फुलेर जनवैलाई ओ फुलकी भाडी, कोही भएन मन बुझाउन रुन्छु बसी घाडी मोटा चामलको। न त पाइयो सम्मान न त पाइयो मान, न त पाइयो मान, न त पाइयो सम्मान न त पाइयो मान, न त पाइयो मान। पड्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। नुन हालेर मिठो हुन्छ आलु तरकारी, नुन हालेर मिठो हुन्छ आलु तरकारी। काम गरेर प्यारो भएको थियो जागिर सरकारी, त्यही भएको जागिर नै खोज्दियो हजुर, त्यही भएको जागिर नै खोज्दियो हजुर। टेन्सन गर्नलाई दूर, चुइकम पड्काउने अब दारू सड्काउने। मुखमा राम राम बगलीमा छुर्रामै माथि, ए उसले बिहे गर्ने केटा मेरै साथी। तना भएको छ, तना भएको छ, मलाई तना भएको छ, तना भएको छ, मलाई तना भएको छ। मेरी जियाको, मेरी जियाको, मेरी जियाको बिहाको निम्तो आएको छ। सारा सम्पत्ति नमसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला। सारा सम्पत्ति नमसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला।
दर्शकवृन्द नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर। कार्यक्रमको नाम हो जीवनका रङहरू र आजको कार्यक्रममा मसँग हुनुहुन्छ विशेष गरी सुदूरपश्चिमका, सुरुमा त उहाँले देउडा गीतबाट नै आफ्नो साङ्गीतिक यात्राको थालनी गर्नुभएको थियो र अहिलेको अवस्थामा हेर्दाखेरि निकै नै चर्चित हुनुहुन्छ। उहाँका गीतहरू विशेष गरी हेर्ने हो भने उहाँले गाउनुभएको थियो दारू सड्क्याउन्या र त्यसै गरी अर्को गीत पनि रहेको थियो तनाव लगायत यस्तै धेरै नै गीतहरूबाट उहाँ निकै नै चर्चित हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ र विशेष गरी अहिलेको साङ्गीतिक माहौल कस्तो छ, बजार कस्तो छ र उहाँ काठमाडौँमा कसरी स्थापित हुन सक्नुभयो, विविध कुराकानीहरू आजको कार्यक्रममा हामी उहाँसँग गर्नेछौँ चक्रबमजीसँग। अब भने कार्यक्रममा स्वागत गर्छु। चक्रजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते।
अहिले पछिल्लो समयमा के गरिरहनु भएको छ?
पछिल्लो समयमा चाहिँ म गीत सङ्गीतभित्रै छु।
हजुर,
त्योभित्र पनि अलि मेला महोत्सवको टाइम भएर केही कार्यक्रमहरूतिर अलि बढी बिजी छु।
तपाईँको गीतहरू सुन्दाखेरि छुट्टै प्रकारको इमोसन आउँछ किन? केही दर्शकहरूले भन्नुभएको थियो जस्तै दारू सड्क्याउन्या अनि त्यसै गरी अर्को विद्यानाश।
छुट्टै खालको इमोसन कसरी आउँछ अब यो उहाँहरूको फिललाई चाहिँ मैले ठ्याक्कै लिन सक्दिनँ र कसरी बुझ्नु भएको छ।
हजुर
यति हो, मेरो चाहिँ गीतमा अलि नाच्ने बढी फोकस गरेको हुन्छु होइन, नाच्नलाई बढी बनाएको हुन्छु एकदम पार्टी प्यालेसतिर होइन, पार्टीतिर यसो नाच्नलाई बढी चाहिँ मैले त्यो टार्गेट गरेर बनाएको हुन्छु।
हजुर,
त्यही भएर पनि होला।
थोरै तपाईँको पृष्ठभूमितिर जाउँ। तपाईँ काठमाडौँ कसरी आउनुभयो? घर चाहिँ सुदूरपश्चिम है,
हजुर, एकदम सुदूरपश्चिम।
काठमाडौँ चाहिँ कसरी आउनुभयो तपाईँ?
म चाहिँ अब धेरै गीत सङ्गीतमै एउटा चाहिँ आशा इच्छाहरू धेरै थिए।
हजुर
गीत सङ्गीतमै केही गर्नुपर्छ भन्ने एउटा त्यो सोच त छँदै नै थियो। तर त्यसमा पनि अब काठमाडौँ चाहिँ त्यतिखेर विशेष त म एउटा बाहिरको लागि केही ट्राई गर्छु होइन, एउटा विदेशको लागि केही गर्छु भनेर आएको र त्यहाँ गइसकेपछि भोलि आइसकेपछि म यो म्युजिक फिल्डमा नै काम गर्नुपर्छ र त्यो समय एउटा चाहिँ आफूलाई केही लगानी गर्नलाई केही आफ्नो एउटा सक्षम बन्नको लागि चाहिँ मैले के 2-3 वर्ष चाहिँ बाहिर जानुपर्छ भन्ने हिसाबले म खास अब त्यो बाहिरको ट्राई गर्न चाहिँ म काठमाडौँ छिरेँ।
हजुर हजुर
जो आउँदा आउँदै मैले चाहिँ अब कोरियन ल्याङ्ग्वेज सुरु गरेँ होइन, बिएसको तयारी गरेँ।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ त्यो पढ्दा पढ्दै बिचमा एउटा गीत मैले रेकर्ड गरिसकेको थिएँ, जो ठेट देउडा गीतहरू थियो।
हजुर हजुर
त्यो गीत रेकर्ड गरिसकेपछि त्यो गीत अब मलाई चाहिँ एउटा चाहिँ ठ्याक्कै त्यो गीतले रेकर्ड भइसकेपछि चाहिँ उतातिर एउटा चाहिँ मेरो नाम पनि निस्केन होइन।
हजुर
कोरियन जो म कोरियाका लागि ट्राई गरिरहेको थिएँ त्यो नाम पनि निस्केन। अनि एउटा गीत रेकर्ड भइसकेको थियो, त्यसपछि बाहिर जान अलिक सकिएन अनि गीतमै रमाएर बसियो।
हजुर। हजुर, हामी त्यही गीत सुन्छौँ जुन तपाईँको फर्स्टमा गीत रेकर्ड भएको थियो।
त्यो गीत चाहिँ देउडामा अलिक ठेट हो होइन, कतिजनाले बुझ्नुहुन्न होला।
एकदमै। हजुर, होइन, तर पनि गाउनुहोस् न।
हुन्छ। सास फेर्न सजिलो छ के आधा मोटो छाडी, आफू फले चामल भइगई मलाई ढुटो पाडी, फुलेर जनवैलाई ओ फुलकी भाडी, कोही भएन मन बुझाउन रुन्छु बसी घाडी, मोटा चामलको मोटा चामलको मोटा चामलको, मलाई खेती हाट लागेको मोटा चामलको, मै जसो दुखारे कोही नै मेरा दाउलको।
तपाईँले केही वर्ष जति दोहोरी साँझमा पनि गाउनुभएको थियो, आफू स्थापित हुँदै
एकदमै। त्यसपछि यो गीत गइसकेपछि अनि अब बाहिर पनि भएन होइन, त्यही हिसाबले अब गीत अब धेरै राम्रो नभए पनि होइन, राम्रो राम्रो भइसकेपछि एउटा गीतमै के गर्नुपर्छ भनेर काठमाडौँ बसियो र आफ्नो हरेक किसिमले आफूलाई एउटा चाहिँ यहाँ बसाल्नको लागि, त्यो व्यवस्था मिलाउनको लागि, आफू बाँच्नको लागि भए पनि एउटा दोहोरी साँझमा गएर बाँच्ने आधार बन्यो, काम गरेँ।
हजुर हजुर हजुर। कस्तो थियो त्यो बेलाको माहौल?
त्यति बेला एकदमै म्युजिक फिल्ड अरूतिर काम ठ्याक्कै गर्न नसकिने होइन।
हजुर
अब बरु रातिको काम भए पनि म अन्त काममा छैन, म्युजिक फिल्डमै हुनेछु, जति दुःख भए पनि रमाइलोमै हुनेछ यो कामहरू भनेर दोहोरी साँझमा गइयो।
हजुर
र त्यतिखेर सोचेभन्दा एकदम फरक, हाम्रो सुदूरपश्चिमतिर अब त्यस्तो हुँदैन, दोहोरी साँझहरू हुने अनि दोहोरी गीतहरू गाउनु पर्ने हुँदैन।
हजुर हजुर
त्यहाँ गइसकेपछि धेरै कुराहरू अब सिकियो होइन, गीत सङ्गीतको एउटा चाहिँ त्यो पाठशाला जस्तो पनि रहेछ होइन।
हजुर
धेरै कुराहरू एउटा माइकसँग नजिक भए, ती म्युजिकका साधनहरूसँग नजिक भए होइन, थुप्रै ती आउने गेस्टहरू अडियन्स मानेर उनीहरूसँग बोल्ने एउटा चाहिँ एउटा शैली कला होइन, त्यो कुराहरू पनि एउटा चाहिँ ऊर्जा थपियो, कन्फिडेन्ट लेभल बढ्यो होइन।
हजुर हजुर
अब कसरी काम गर्ने भन्ने एउटा त्यो आफ्नो बाँच्ने आधार पनि भयो।
हजुर
जे भए पनि एउटा मैले सोचेभन्दा फरक भेटाएँ।
हजुर। पछिल्लो समयमा निकै नै चर्चित यति बेला हामी विद्यानाश भन्ने गीत सुन्छौँ,
पछिल्लो समय मैले ल्याएको गीत हो, अलि ट्रेन्डिङ 2 हप्ता बस्न सफल भएको थियो र अलि समाजका लागि केही सन्देश होस् भन्ने तरिकाले पस्केको थियो।
निकै ट्रेन्डिङमा त्यो गीत। हजुर
धेरै मन पराइदिनु भएको छ, सुनाउँछु।
हजुर।
न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, न त पाइयो सम्मान, न त पाइयो मान, न त पाइयो मान, पड्काउने र सड्काउने बेकार रहेछ काम, बेकार रहेछ काम। रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश, अबदेखि दारू चुरोट छुन्न विद्यानाश। Thank you.
तपाईँ गीत पनि गाउनुहुन्छ, यसै गरी मोडलिङ पनि गर्नुहुन्छ र सृजना पनि गर्नुहुन्छ। दर्शकहरूले तपाईँलाई के भनेर चिन्ने हुन्थ्यो?
अब जे भए पनि एउटा नाम फेम र उहाँहरूको वाह वाह पाउनका लागि काम गरेको हुँ र उहाँलाई रमाइलो गर्नका लागि काम गरौँ।
एकदमै।
एज अ मोडल भएर किन नहोस्, एज अ सिङ्गर भएर किन नहोस्, म यो फिल्डमै छु, बाहिर काम गरिरहेको छैन।
हजुर
यो फिल्डमै जाने जति काम गरिरहेको छु र जति काम गरेको छु ती कामहरूलाई सबैले मन पराइदिनु पनि भएको जस्तो लागेको छ मलाई चाहिँ होइन।
हजुर
त्यही भएर एउटा आफूलाई एउटा कलाकार भन्न अलिक बढी रुचाउँछु म चाहिँ। र त्यसमा पनि अब हुन त अब सबै विधाले कुन तेरो यो विधा लेखन विधा राम्रो छ, गीत राम्रो बनाउँछ भन्ने हुन्छ, कसैले स्वर पनि ठिकै छ भन्नुहुन्छ।
हजुर
तर आफूलाई चाहिँ अब गायकीपनले पनि अलिक बढी व्यस्त बनाएको भएर गायकभन्दा अलिक बढी रुचाउँछु।
हजुर हजुर। दर्शकहरूले के पनि भन्नुहुन्छ भने चक्र बम एउटा यो सुदूरपश्चिमतिर विशेष गरी निकै नै चर्चित भयो, त्यो क्षेत्रका लागि एकदम धेरै गीत गायो र ती गीतहरू ट्रेन्डिङमा पनि रहे, निकै नै उत्कृष्ट पनि भए। तर पूर्व पश्चिम उत्तर दक्षिणको वरिष्ठ गायक चाहिँ कहिले हुने, त्यस्ता गीतहरू कहिले ल्याउने?
एकदमै अब होल नेपालको भन्नु खोज्नुभयो होइन, एउटा भेगको मात्र नभएर।
एकदमै। हजुर
तर एउटा कुरा के छ भने अब मैले चाहिँ जुन ठाउँबाट उठेँ होइन, पहिला आफ्नो घरमा चिन्नु पऱ्यो, गाउँघरमा चिन्नु पऱ्यो, अनि एउटा फिल्डमा आफ्नो त्यो मलाई एउटा मध्य र सुदूरपश्चिमका लागि मात्रै मैले काम गरेको हो।
हजुर हजुर
मैले मेरा गीतहरू नेपालभरि होल नेपाल पुर्याउने तरिकाले काम यो राम्रो होस् भन्ने तरिकाले मैले गरेको होइन। मैले मध्य सुदूर अझ अलि यता मध्यसम्म पनि ठिकै होस्, उहाँहरूले चाहिँ उहाँहरूको लागि भनेर मैले पस्किएका चिजहरू हुन्।
हजुर।
र ती जहाँ मैले पस्किएको थिएँ त्यो ठाउँमा एकदम सजिलै एक्सेप्ट गरिदिनु भएको छ, माया गरिदिनु भयो होइन, त्यसमा खुसी छु र त्यसमा त्यो माया पनि मैले धेरै पाएको छु।
त्यस्तो गीतहरू कहिले आउँछन्?
अबका दिनहरूमा सबै ठाउँमा हुने गरेर काम गर्ने प्लानहरू छन् र केही भइरहेको पनि छन्।
हजुर
हुन त सबै ठाउँ हुनका लागि पनि कामहरू थुप्रै गरेको छु। यति हो कि त्यो ठाउँमा चाहिँ मैले अलि बढी क्लिक भइदिन्छ र त्यहाँ मात्रै भयो भन्ने हुन्छ, तर काम त मैले गरिरहेको नै छु होइन। त्यति सक्सेस नभए पनि यताको लागि पनि मैले सबै नेपालभरि हुने तरिकाले पनि काम त गरिरहेको छु र भोलिको दिनमा केही अझ नयाँ तरिकाले पनि आफूलाई ल्याउने कोसिसमा चाहिँ छु।
हजुर। यति बेला हामी दारू सड्क्याउन भन्ने गीत सुन्छौँ र त्यसपछि अझ कुराकानीलाई अगाडि नै बढाउँछौँ।
सड्काउने ए हुन्छ। त्यतिखेर एउटा दारू चुरोट होइन, त्यो बारेमा चाहिँ मैले दारू सड्काउने एउटा गीत बनाएँ, जुन गीतले मलाई अलि धेरै
हजुर। त्यो गीत किन बनाउनु भयो तपाईँ?
मैले चाहिँ अब यस्तो गीत चाहिँ अब मैले एउटा एउटा नाच्ने गीतमा पनि मैले के फरक फरक चिजहरू चाहिँ खोजिरहेको हुन्थेँ होइन।
कसरी बनाउनु भयो जस्तो कि? हजुर
जस्तै नाच मेरी झुमा निस्क्यो, त्यसपछि डिजेवाला निस्क्यो। अब यसपछि के गर्ने भन्दाखेरि एउटा दारू सड्काउने मान्छेहरू जब धेरै कामहरू गर्दाखेरि एउटा राम्रो भद्र भलाद्मी गाउँको भोलि समाजका लागि देशका लागि केही गर्छु भनेर पढिरहेको एउटा राम्रो, अनि चाहिँ हाम्रो कस्तो भने फिल्डमा चाहिँ अब हाम्रो अहिले देशको अनुसार राम्रालाई भन्दा पनि हाम्रालाई बढी हेरिने र त्यहाँबाट पनि वाक्क दिक्क काम पनि पाएन, त्यति राम्रोसँग एउटा आफ्नो केही गर्छु भनेर बसेको मान्छेलाई नराम्रो आरोप बढी खेप्नु पऱ्यो र एउटा क्यारेक्टरलाई त्यति धेरै टेन्सन भइसकेपछि राम्रो गर्दा गर्दै पनि केही कुरा राम्रो नहुने भनेपछि एउटा प्रत्येक युवाहरूको कहानी अब के गर्छस् भनिसकेपछि मान्छे त्यो रक्सीसम्म कसरी पुग्छ भन्ने एउटा त्यो चिजलाई ल्याए, टेन्सन गर्नलाई दूर, अब म रक्सी खान्छु दारू सड्काउँछु भन्ने थियो।
हजुर। चक्र बमको जीवनसँग यो गीत कतिको मिल्दोजुल्दो छ?
मसँग ठ्याक्कै भन्दा पनि मैले धेरै देखिरहेको होइन, अब काल्पनिक पनि हुन्छन् केही गीतहरू, आफूसँग पनि होला केही हिसाबले होइन, नत्र त गीत त्यतिकै पनि एउटा आउँदैन, केही भोगाएर होला, तर त्यति धेरै मलाई त्यो गीत चाहिँ ठ्याक्कै मनै हो भन्ने होइन।
हजुर
सबै मैले गाउँ समाजमा घटेको होइन, आवारा अब हाम्रो यसका केटाहरू त्यो रक्सी दारू चुरोट अझ हामीभन्दा सानो उमेरको खाएर बस्ने किन हो त भन्दाखेरि एउटा मान्छेलाई केही त हुन्छ, केही रमाइलोको लागि लिन्छन्, केही टेन्सनको लागि लिन्छन् भनेर एउटा ती एउटा सीमित र एउटा क्षणिक रूपमा मैले रमाइलो गर्नको लागि बनाएको गीत मात्रै हो।
हजुर। भनेपछि समाजमा घटेका विषयवस्तुहरूलाई त्यो तपाईँले गीत बनाउनु भयो, केही पर्सेन्ट मिल्छ पनि, केही पर्सेन्ट मिल्दैन पनि।
नमिल्ला पनि।
हुन्छ, हामी त्यही गीत सुन्छौँ।
हस्। नुन हालेर मिठो हुन्छ आलु तरकारी, नुन हालेर मिठो हुन्छ आलु तरकारी, काम गरेर प्यारो भएको थियो जागिर सरकारी, त्यही भएको जागिर नै खोज्दियो हजुर, त्यही भएको जागिर नै खोज्दियो हजुर, टेन्सन गर्नलाई दूर, चुइकम पड्काउने अब दारू सड्काउने, चुइकम पड्काउने अब दारू सड्काउने।
अहिलेको अति नै व्यस्त गायक तपाईँ, स्टेज प्रोग्राममा निकै नै बिजी हुनुहुन्छ तपाईँ, कस्तो कस्तो साथीहरू भेट्नुहुन्छ, पर्पोज कतिको आउँछ?
त्यस्तो ठ्याक्कै आउँदैन होइन। मेरो एउटा सिर्जनालाई, मेरो गीतलाई माया गरेर तपाईँको गीत मनपर्छ होइन, धेरै मनपर्छ, तपाईँ मनपर्छ, तपाईँको डान्स मनपर्छ, तपाईँको सिर्जना मनपर्छ भन्नेहरू चाहिँ अब थुप्रै हुनुहुन्छ।
भनेपछि हुनुहुन्छ केही साथीहरू।
एकदम एकदम।
हुन्छ, हामी अबको क्रममा तनाव भन्ने गीत सुन्छौँ।
तनाव गीत पनि पछिल्लो समयमा मैले एउटा हाम्रो विद्यानाशभन्दा अलि अगाडिको गीत हो, यसमा पनि मेरो सुभाष खड्का भाइ अनि मैले लेखेको मेरो सङ्गीत मेरो स्वर रहेको गीत हो।
हजुर हजुर।
मुखमा राम राम बगलीमा छुर्रामै माथि, ए उसले बिहे गर्ने केटा मेरै साथी, तना भएको छ, तना भएको छ, मलाई तना भएको छ, तना भएको छ, मलाई तना भएको छ, मेरी जियाको, मेरी जियाको, मेरी जियाको बिहाको निम्तो आएको छ, मेरी जियाको बिहेको निम्तो आएको छ, मलाई तना भएको छ।
तपाईँका गीतहरूमा यो देउडा चाहिँ आंशिक मात्र पाइन्छ अहिलेको डान्सिङ गीतहरूमा। कहिलेकाहीँ मैले देउडामाथि नै अन्याय गरे जस्तो लाग्दैन?
त्यो चाहिँ मलाई चाहिँ लाग्दैन, किनकि मैले काम गरिरहेको हो होइन।
हजुर
तर देउडा भन्ने चिज छुट्टै चिज हो होइन।
हजुर
जस्तै त्यो चिजलाई मोड्ने बित्तिकै त्यो त अर्को चिज बन्छ, देउडा बन्दैन।
हजुर हजुर
तर मैले चाहिँ यो देउडामा एउटा जस्तै हाम्रो एउटा बोली डोटेली भाषाहरू युज भएको छ मेरो गीतहरूमा, र भाषा युज हुने बित्तिकै देउडा चाहिँ बिग्रिनु हुँदैन।
हजुर
आफ्नो बोली भाषा शब्द मैले जहाँ पनि काँडछाँड गरेर राख्न पाउनुपर्ने र आफ्नो पन झल्काउनु पर्ने पनि हुन्छ होइन।
हजुर
र त्यो शब्द राख्ने बित्तिकै देउडा बिग्रिने होइन। यसमा टोटल्ली फुल्ली वेस्टर्न टाइपले छ, डान्सिङ गीतहरू डान्सिङमा छ होइन, डान्सिङ नम्बरहरू छ सबै।
हजुर
त्यसमा पनि अब भाषा युज भएको, अब गाउँदाखेरि के हिसाबले मेरो टोन पनि त्यो फ्लेभर देउडाको आउँछ होला गाउँदाखेरि, त्यो त अब मेरो गलत होइन, त्यो मेरो रहन सहन उठाइ बसाइ होइन, मेरो छर छिमेकले दिएको कुरा हो।
एकदम। हजुर
त्यो चिज चाहिँ म कसरी बिर्सिने, त्यो टोन मेरो अलरेडी आउँछ। अब देउडा जुनसुकै अब त्यो टाइपले गाउँदाखेरि पनि त्यो टोन चाहिँ आउने हो।
हजुर।
त्यो टोन आउनु बित्तिकै देउडालाई अन्याय भएको जस्तो लाग्दैन मलाई चाहिँ।
अनि अहिले गीत गाइरहँदाखेरि र हिजोका दिनहरूमा तपाईँ घर जाँदाखेरि अहिले चाहिँ कस्तो फरक पाउनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब घर जाँदाखेरि भनेपछि अब मेरो सुदूर मध्यतिर म जब छिर्छु, यहाँ चाहिँ मलाई अहिले के हुन्छ भने जस्तै मेरोमा घर छ भन्ने हुँदा कि म कता एउटा रौनकमा गएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
यो चाहिँ मेरो काम गर्ने थलो जस्तो छ होइन, यहाँ जे जसरी हिँडे पनि भयो। त्यो ठाउँमा चाहिँ म गइसकेपछि वाह वाह, सबै ठाउँ वाह वाह होइन।
हजुर हजुर
म मध्यपश्चिम सुदूरपश्चिमतिर जहाँ गयो एकदम वाह वाह, र त्यहाँ हरेक कुराहरू मेन्टेन गरेर नचिन्ने कोही पनि हुँदैन होइन।
हजुर हजुर
हरेक कुराहरू चाहिँ एउटा माया गर्ने मान्छेहरू भेट्छु, एकदमै खुसी लाग्छ। आजभन्दा 5-6 वर्ष अगाडिको म जाँदाको त्यो एउटा चाहिँ सम्झिन्छु र अहिले जाँदाको सम्झिँदाखेरि एकदमै चेन्ज भेट्छु होइन।
हजुर
अनि त्यो माया पाएको छु र त्यो माया बोकेर फेरि काठमाडौँ फर्किन्छु, फेरि नयाँ कामहरू गर्छु। त्यही
हजुर। सबैलाई थाहा छ तपाईँ एउटा समाजको लागि एउटा उदाहरणीय व्यक्ति पनि हो, जुन कि विदेश जाँदै गर्दा विदेश जान्छु भनेर अब केही कुनै नभएपछि यसरी सङ्घर्ष गरेर अगाडि बढ्नुभयो।
हजुर
कहिलेकाहीँ कस्तो लाग्छ, म यहाँसम्म पुग्छु भन्ने कहिल्यै आभास भएको थियो?
पुग्छु, मैले पुग्नुपर्छ, यतिसम्म चाहिँ मैले गर्नुपर्छ भन्ने हुन त अझ केही पनि भएको छैन एउटा होइन। सुदूर मध्यममा राम्रो भइदिएको हो, मेरो सोच त अझै धेरै छ होइन, त्यहाँ मैले पुग्न अझै गाह्रो छ।
हजुर हजुर
त्यो सोचलाई मैले पुरा गर्नुपर्ने हुन्छ होइन। केही पनि छैन अहिलेसम्म भएको, तर जे छ त्यसमा चाहिँ मैले खुसी छु र यो मैले गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ मेरो थियो।
हजुर। हुन्छ, हामी अन्त्यमा नै छौँ। एउटा हामी फेरि गीत सुन्छौँ, नाच मेरे झोमा भन्ने, अनि त्यसपछि हामी बिदा माग्छौँ।
ओके, नाच मेरी झुमा पनि म राख्छु। सारा सम्पत्ति नमसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला। सारा सम्पत्ति नमसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला। जे भन्छै त्यही पुगाइदिउँला, जे भन्छै त्यही पुगाइदिउँला। दुध खान्छै कि छाँच, 1 2 3 4 5, नाच भुन्टी नाच, नाच भुन्टी नाच, नाच भुन्टी नाच, नाच भुन्टी नाच, ओहो पैसा दिउँला 5।
निकै नै रमाइलो गीत छ यो पनि। अनि अबका दिनमा तपाईँको तयारी के छ? वरिष्ठ गायक चक्रबमलाई दर्शकहरूले कसरी देख्न पाउनुहुन्छ?
मैले चाहिँ अब यो त मेरो सेम सेम प्याटर्नमा छ डान्सिङ र म सेम गरेको छु। म अलि अध्ययनमा छु। अब मैले के अलि फरक सिर्जना ल्याउने तयारीमा छु होइन। त्यो सिर्जना ल्याएर एउटा दिने मात्रै होइन, त्यो दिएर जसरी मेरा गीतहरू पचाइदिनु भएको छ होइन, लिनु भएको छ नि सबैजनाले, त्यसरी नै एउटा जनमानसमा त्यो गीतलाई पनि म राख्न चाहन्छु जुन डिफ्रेन्ट प्याटर्न हुनेछ, अलिक केही फरक स्वाद हुनेछ, त्यसको म अलिक प्लानिङमा छु।
हजुर हजुर। हुन्छ, तपाईँ कार्यक्रममा नेपाल रैबार कै अफिसमा आएर आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भयो। विशेष गरी तपाईँलाई हाम्रो अफिस र त्यसै गरी मेरो तर्फबाट धन्यवाद।
हुन्छ, यहाँसम्म बोलाएर होइन सम्पूर्ण रैबार टिम, विशेष गरेर महेश भाइ अनि तपाईँ लगायत सम्पूर्ण होल रैबार युनिटले एउटा मलाई यहाँसम्म बोलाएर एउटा दुई चार कुराहरू राख्ने एउटा माहौल यो बनाइदिनु भयो, यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ वरिष्ठ गायक चक्र बम हुनुहुन्थ्यो, जुन कि साङ्गीतिक क्षेत्र आफ्नो विशिष्ट पहिचान बनाइ नै सक्नु भएको छ। आजको कार्यक्रमबाट म पनि जीवन बानिया बिदा माग्छु। नमस्कार। तपाईँ हेर्दै गर्नुहोस् नेपाल रैबार समय र खबर।